आज जेठ 7 गते बजारले देखाएको एउटा नेगेटिभ क्यान्डल है, सुटिङ स्टारवाला क्यान्डल के छ त है? इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ अबको दिनमा है, रणनीतिहरू कस्तो बनाउनुपर्छ, कस्तो माइन्ड मेकअप लिएर अघि बढ्ने, बजार त खस्किएको छ, भत्किएको छ है, त्यो विषयमा हामी चर्चा गरि नै हाल्छौँ। अब सरसर्ती हेर्दाखेरि के छ त है, सरसर्ती हेर्दाखेरि सब इन्डेक्सतिर ध्यान आकर्षण गरौँ। ब्याङ्किङ सब इन्डेक्स बढेको छ सामान्य, डेभलपमेन्ट ब्याङ्क सामान्य बढेको देख्न सक्छौँ। Finance, hotel, hydro, investment, life, manufacturing, micro ढलेको छ भनेपछि म्युचुअल फन्ड सामान्य बढेको देख्न सक्छौँ। Non life other trading index ढलेको छ भनेपछि 93वटा कम्पनीले कमायो भन्न सक्यो, 153वटा कम्पनीले गुमाएको हामी देख्न सक्छौँ। सुरुवाती चरणमा बजार उग्र रूपमा बढेको थियो है, 2771 पुगेको बजार थमथमिन नसकेर निरन्तर रूपमा प्यानिक सेलिङ जस्तो देखेर निरन्तर रूपमा बजार चाहिँ है गिरावटतिर चाहिँ अग्रसर भएको र अन्तिममा 7.94 अङ्कले बजार भत्किएको हामी देख्न सक्छौँ। 10 अर्बको कारोबार भएको रहेछ आजको दिनमा भनेपछि जम्मा 93वटा कम्पनी कमाउन सक्यो, 153वटा कम्पनी गुमाएको छ। सुरुवाती चरणमा बजार त बढेर उग्र रूपमा जाला, अब त गभर्नरको नियुक्ति भएको छ विश्व पौडेलको, अब नयाँ आगमन आउला भन्ने सबै लगानीकर्ताको मनसपटलमा त्यही नै कुरा चाहिँ खेलिरहेको थियो। तर सोचेको जस्तो बजारले बिहेभ गर्न सकेन, बजार भत्कियो, भाँसियो होइन। हामीले सोच्नुभन्दा दुई कदम अगाडि बजारले सोचिसकेको हुन्छ है हाम्रो विपरीत रणनीति बनाउनको लागि। भनेपछि हामीभन्दा एकदम स्मार्ट हुन्छ बजार, तर हामी बजारसँग धेरै प्लान बनाएर अघि बढ्न पर्ने हुन्छ, धेरै रणनीति बनाएर हाम्रो लगानी सुनिश्चित गर्नुपर्ने हुन्छ। ओएमपिएल, सिन्धु, एसएपिडिएल, एसएडिबिएल, एनएलजी चलिरहेको अवस्थामा एसजिएससी, मातृ, बिएनएल, बिएचपिएल, दोर्दी आज चाहिँ टप लुजर देखिएको छ। 116वटा कम्पनीको ट्रान्जेक्सन भएको रहेछ स्क्रिप्टहरूको। के छ त टेक्निकल चार्टले के भन्छ है, डेफिनेटली पनि हाम्रो प्रतिरोध भनेको 2730, 2740 हामीले भनेको छ, त्यसलाई ब्रेक माथि गरेर लगभग माथि पुगेको थियो, तर त्यसलाई सस्टेन हुन नसकेर भत्किएको छ है, भत्किएर तल्लो रेन्जमा आएको छ। र यो रेन्जमा चाहिँ धेरैले प्रफिट बुकिङ अथवा है एक हिसाबले चाहिँ भनौँ न, एक हिसाबले चाहिँ लगानीकर्ताहरू चाहिँ निस्किएको अथवा केही पोर्सनहरू चाहिँ सेल गर्दै एक्जिट गरेको, सेलिङ कारोबार भएको जस्तो टाइपको चाहिँ भाइब्स भएको छ है। अब अलिकति अब भोलिको दिन पनि नेगेटिभ बनेर जान्छ भने अलिकति आत्तिन पर्ने अवस्था हुनसक्छ, अलिकति तल्लो रेन्जतिर 2580तिर जान सक्नुहुन्छ। यदि भोलि पोजिटिभ क्यान्डल बन्छ, यसलाई इन्भ्यालिड गर्नु पनि पऱ्यो नि त, इन्भ्यालिड गरेर यसरी बस्छ भने चाहिँ यो रेन्जतिर खेल्छ भने चाहिँ, अथवा डोजी क्यान्डलहरू बन्छ, इन्डिसेसिभ क्यान्डलहरू बन्छ भने चाहिँ हामी अलिकति आशावादी हुन सक्छौँ बजारप्रति है। एक हिसाबले चाहिँ अलिकति थोरै बजार नेगेटिभतिर चाहिँ सिफ्ट भएको हामी देख्न सक्छौँ है। त्यो हिसाबले चाहिँ डेफिनेटली पनि अब हेर्दै जाउँ भनेर वेट एन्ड वाच बनाउनु पऱ्यो है। अब बेचेको साथले ठिकै छ, भोलिको बजारको अवस्थाहरू फेरि पनि रिइन्ट्री गर्न सकियो है। बेच्न बाँकी रहेको साथले भोलिको अवस्थाहरू यो ट्रेन्डभन्दा तल जान्छ भने एक्जिट लिन नि सकियो है। के छ र भोलिको अवस्था सिचुएसन बजारलाई हेरेर हामीले सेल्फ डिसिजन गर्न सक्छौँ है। शेयर बजार जोखिम क्षेत्र हो भन्ने कुरा त आज हामीले है प्रष्ट रूपमा देखि नै हाल्यो है। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड माथि नै छ, 2642 भन्दा तल गएर क्यान्डल क्लोज गर्छ भने अलिकति एक्जिट लिन पर्ने हुन्छ। अहिले बजार साइडवेज जस्तो देखिरहेको अवस्था चाहिँ एकदमै भोलाटाइल अवस्था छ। यदि भोलि बजार पोजिटिभ हुन्छ भने मास्तिरको हामीले प्लानहरू बनाउनु पर्ने हुन्छ, एग्रेसिभ प्लानहरू बनाउनु पर्ने हुन्छ है। ठिकै छ, अहिलेको अवस्थामा ठ्याक्कै यो सपोर्टकै रूपमा हामीले यसलाई हेर्नुपर्छ, जुन हाम्रो रेजिस्टेन्स रहेको छ यो, यसलाई हामीले सपोर्ट हाम्रो रेजिस्टेन्स बन्न गयो, योभन्दा तल चाहिँ आएको छ है, ठिक छ। 2694 जुन छ त्योभन्दा तल चाहिँ आएको छ, अलिकति सपोर्ट रेजिस्टेन्स सपोर्ट भएको थियो, त्यो ब्रेक भयो भन्न सक्यो। एक हिसाबले हामी चाहिँ बजारप्रति कस्तो भएर सोच्ने मनसाय भन्दाखेरि आज बजारमा सेलिङ आएकै हो, बजार बढ्न खोजेको थियो न्युजको कारणले है, एउटा चाहिँ बाइङ एग्रेसन अब भएको थियो, तर इन्स्टिच्युट अपरेटर स्क्रिप्टहरूले अथवा प्रफिट बुकिङ अथवा लगानीकर्ताले अब अहिले चाहिँ प्रफिट बुकिङ गरौँ भनेर मेन्टालिटीले प्रफिट बुक गरेको हो कि जस्तो अनुभूति है बजारले देखाइरहेको अवस्था चाहिँ छ। तर सरसर्ती हेर्दाखेरि बजारमा भोलाटिलिटी केही पनि छैन है, बढ्ने चढ्नेको सम्भावनाहरू छैन जस्तो देखिरहेको अवस्था चाहिँ छ है। अब साइडवेज जस्तो इएमआई भन्दा माथि आज पोजिटिभ त भन्नु पऱ्यो, एक हिसाबले पोजिटिभ छ भनेरै भन्नु पऱ्यो। सुपर ट्रेन्डको जुन चाहिँ अप्पर ब्यान्ड छ यसलाई लगभग 2705 माथि ब्रेक भएको भए हामी पोजिटिभ भयो बजार अब चाहिँ आक्रामक मुभहरू आउन सक्छ भनेर कुरा गर्न सक्थ्यौँ होला सायद, तर त्यो दुर्भाग्यवश हुन सकेन बजारले। ठिकै छ, यही कोरिडोरमा फेरि पनि केही समय साइडवेज खेल्न लागेको जस्तो बजारले अनुभूति देखाएको छ। भनेपछि ओभरअली पनि बजारमा गुड न्युज आओस् या ब्याड न्युज आओस् है, बजारको जुन आफ्नो लय हो, जुन बिहेभियर हो, जुन नेचर हो है, त्यो नेचरमै बजार हिँड्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यो सुटिङ स्टार चाहिँ खासमा टेक्निकल अनुसार है, सुटिङ स्टार अब बन्न त बनेको छ, अब सुटिङ स्टारलाई खासमा हेर्ने हो भने चाहिँ खासमा राम्रो क्यान्डलको रूपमा चाहिँ हेर्दैनौँ क्या सुटिङ स्टार है, ठिक छ।
सुटिङ TING shooting स्टारलाई चाहिँ हामीले राम्ररी राम्रो हो भनेर हामीले बुझ्न चाहिँ गाह्रो नै छ, किनकि यो चाहिँ नेगेटिभ क्यान्डलै हो खासमा बुझ्दाखेरि, ठिक छ। इमेज हेरौँ, सुटिङ सर्टिङ भएछ यार, सुटिङ स्टार क्यान्डल हालौँ ल, ठिक छ। यो क्यान्डल चाहिँ हजुरको डेफिनेटली यस्तो हाई प्राइसतिर बन्छ भने है, सुटिङ स्टार है यस्तो बन्छ, त्यो चाहिँ राम्रो क्यान्डल होइन, टेक्निकल टर्ममा चाहिँ राम्रो होइन। तर भोलिको दिन यदि यसलाई इनभ्यालिड गरेर होइन जान्छ भने त्यो चाहिँ ठिकै छ, पोजिटिभ रूपमा हेर्न सकिन्छ। यो चाहिँ है हाई प्राइस रिजेक्ट भएको, माथिसम्म पुगेको थियो तर सेलिङ आयो क्या है, त्यो कुरा चाहिँ बुझ्छौँ। यो चाहिँ क्यान्डलले चाहिँ राम्रो सङ्केत देखाउँदैन। जस्तै यहाँतिर सुटिङ स्टार भयो झरेको छ है, यस्तो यस्तो सङ्केत चाहिँ हुनसक्छ भन्ने प्रोभाबिलिटी हो है, यहाँ बनेको छ झरेको छ, यो कुरा चाहिँ हो। तर एउटा कुरो के छ भने चाहिँ बजार यसरी म्यासिभली बढेको बेलामा सुटिङ स्टार भएको चाहिँ छैन, यो चाहिँ एउटा छुट्टै पक्ष चाहिँ छ क्या। फेरि बढेको बेलामा सुटिङ स्टार हुँदा चाहिँ तपाईँको बजार एक हिसाबले भनौँ न झर्न सक्छ भन्ने प्रोभाबिलिटी अलिक म्याक्सिमम् हुन्छ। तर यहाँनिर बजार राम्ररी एउटा बढेको छैन, एउटा कन्सोलिडेट एरियातिर यो क्यान्डल बनेको छ, तर यो क्यान्डल त्यति स्ट्रङ नहुन पनि सक्छ है भनेर हामीले सोच्न नि सक्ने आधार छ क्या, यो कुरा चाहिँ बुझ्नु होला, ठिक छ। बढेको बेला सुटिङ स्टार बन्छ भने यसरी बढेर माथि गएको बेला हायर हाई बनेको बेलामा यसरी बनेको बेला चाहिँ है माथि माथि गएको बेला चाहिँ यो टप नच लेभलतिर यहाँतिर बन्छ भने छुट्टै कुरो। र अहिले बजार साइडवेज छ क्या, मैले भने बुझ्नुभयो हो, त्यो रेन्ज भएको कारणले चाहिँ बजारले भोलिको दिन जे पनि देखाउन सक्छ, पोजिटिभ पनि हुनसक्छ भन्ने सोच्ने आधार चाहिँ छ। इन्डिकेटर एमएसिडीहरू पोजिटिभ छ, हरेक इन्डिकेटर पोजिटिभ चाहिँ छ है, यो कुरा चाहिँ बुझ्नुपर्छ अभियसली पनि, ठिक छ। अब ओभरअली पनि नेप्सेलाई अब भोलिको दिनको लागि नै छोड्न पर्ने अवस्था देखिएको छ। अलिकति न्युजको इफेक्टले बनेको क्यान्डल पनि हो एक हिसाबले। अब क्यान्डल चाहिँ नेगेटिभ बनेको छ है, अब यसलाई भ्यालिड भोलि गर्छ कि गर्दैन त्यो महत्त्वपूर्ण विषय रहेको छ। अब त्यो हेर्दै जाउँ। 7.94 अङ्कले बजार चाहिँ झरेको छ है, ठिक छ। आजको लागि चाहिँ यति गरौँ, धेरै विश्लेषण नगरौँ है। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, मनपर्छ भने लाइक गर्नुहोला है। यति भन्दै बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, have a good time.